नमस्ते साथीहरू, तपाईहरुलाई स्वागत छ मेरो च्यानल माइन्ड डेभलपरमा। साथै साथै क्वेसन आस्क्ड इन लोकसेवा पार्ट 2 मा पनि तपाईहरुलाई स्वागत छ।
आजको यस भिडियोमा तपाईहरुलाई बताउँछु 23वटा यस्तो क्वेसन र त्यसको एन्सर जुन लोकसेवामा घरिघरि सोधिरहेको हुन्छ र हालै 2077 सालमा पनि सोधेको छ। साथीहरू, यदि यस्तै भिडियो तपाईहरुलाई पनि हेर्न र सुन्न र त्यसको एन्सर थाहा गर्न धेरै धेरै मन छ भने हाम्रो च्यानलले माइन्ड डेभलपरलाई सब्सक्राइब गरेर राख्नुहोस् र त्यसको सँगै अर्को बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र अर्को अप्सनमा क्लिक गरेर नोटिफिकेसन अन गर्नुहोस् ताकि म कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँले त्यसको नोटिफिकेसन जाओस्। सो साथीहरू, म तपाईँहरूको केही टाइम नवेस्ट गरिकन सुरु गर्न चाहन्छु यो भिडियोलाई। So let's begin the video. सबभन्दा पहिलो क्वेसन, कर्णाली प्रदेशमा प्रदर्शनी आविष्कार केन्द्र स्थापनाका लागि राष्ट्रिय आविष्कार केन्द्र र मध्य पश्चिमाञ्चल विश्वविद्यालय बीच द्विपक्षीय समझदारी पत्रमा हस्तान्तरण कहिले गरेको थियो? यसको एन्सर विक्रम सम्वत 2076 साल फागुन 1 गते। यो हस्तान्तरण गर्ने बेलामा राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष महावीर पुन र मध्य पश्चिमाञ्चल विश्वविद्यालय इन्जिनियरिङ सहायकका डिन अन्तराज घिमिरेले हस्तान्तरण गर्नुभएको थियो। क्वेसन नम्बर 2, सुदूरपश्चिम प्रवेशद्वार भिडियो कन्फरेन्स प्रविधिको उद्घाटन कहिले गरिएको थियो? यसको आन्सर विक्रम सम्वत 2076 साल माघ 29 गते हो र यो भिडियो कन्फरेन्समा प्रविधिले पहिलोपल्ट 9वटै जिल्लालाई जोडेको साथै यसले संसदीय खुलापन र कानुन निर्माणमा सहयोग पुगाएको थियो जनाएको हो। अर्को क्वेसन नम्बर 3, गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा पहिलो पटक अन्तर्राष्ट्रिय बौद्ध कला, संस्कृति एवं साहित्य महोत्सवको आयोजना कहिले गरियो? यसको एन्सर हो विक्रम सम्वत 2076 साल माघ 24 देखि 26 गतेसम्म र यो आयोजना चाहिँ प्रदेश नम्बर 5 सरकार र लुम्बिनी बौद्ध विश्वविद्यालयको सहकार्यमा भएको थियो र यो महोत्सवमा चाहिँ बुद्ध धर्मका विभिन्न 16 विधिबाट कार्यक्रम सम्पन्न प्रस्तुत गरिएको थियो। अर्को क्वेसन नम्बर 4, सन् 2020 फरवरी 2 मा मनाइएको विश्व सिमसार दिवसको नारा के थियो? यसको एन्सर हो सिमसार र जैविक विविधता। अर्को क्वेसन नम्बर 5, सरकारले चालु आर्थिक वर्ष 2076-78 को अर्धवार्षिक समीक्षा गर्दै बजेटको आकार कति प्रतिशतले घटाएको छ? यसको एन्सर हो 9.6 प्रतिशतले। विक्रम सम्वत 2076 माघ 29 मा चालु आर्थिक वर्षको अर्धवार्षिक समीक्षा कार्यकालमा संशोधित बजेटको आकार 13 अर्ब 85 खर्ब 96 करोड 24 36 लाख रुपियाँ अर्थात् कुल विनियोजितको बजेटको 90.4% कायम गरेको थियो। अर्को क्वेसन नम्बर 6, विश्वभरका खेल पत्रकारहरूको साझा संस्था AIPS ले हङ्गेरियाको बुडापेस्टमा आयोजना गरेको विशेष समारोहमा स्पोर्ट्स मिडिया अवार्ड अन्तर्गत उत्कृष्ट स्तम्भ खेल्न अवार्ड प्राप्त गर्न सफल नेपाली पत्रकार को हुन्? यसको एन्सर हो खेलकुद पत्रकार प्रज्वल ओली। अर्को क्वेसन नम्बर 7, एसियाली व्यवस्थापन सञ्चारको सङ्गठन आमोद्वारा एसियाली दूरदर्शी नेताको सम्मानबाट कसलाई सम्मानित गरियो? यसको एन्सर हो हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई र यो चाहिँ शुभ कार्य विक्रम सम्वत 2076 साल माघ 24 गते भएको थियो। अर्को क्वेसन नम्बर 8, जापान सरकारबाट प्रदान गरिएको वर्ल्ड अफ जापानबाट सम्मानित नेपाली को हुनुहुन्छ? यसको एन्सर हो नारायण प्रसाद अर्जेल। उहाँ जापानका लागि नेपालको तर्फबाट पूर्व राजदूतावासको रूपमा काम गरिराख्नु भएको थियो। उहाँ पूर्व राजदूतावास हो र यो शुभ कार्य भनेको चाहिँ विक्रम सम्वत 2076 साल माघमा भएको थियो। अर्को क्वेसन नम्बर 9, विश्व स्वास्थ्य सङ्गठन यानि कि WHO ले कोरोना भाइरसलाई आधिकारिक रूपमा के नामाकरण गरेको छ? यसको एन्सर कोभिड-19 र यो नाम चाहिँ सन् 2020 फरवरी 11 मा गरेको थियो। यदि तपाईँले सोध्यो भने कोरोना भाइरसको नाम कोभिड-19 कहिले राखियो भने यसको एन्सर हो सन् 2020 फेब्रुअरी 11। अर्को क्वेसन नम्बर 10, विक्रम सम्वत 2076 माघ 28 को मन्त्री परिषदको बैठकले प्रहरी महानिरीक्षकमा कसले नियुक्ति गरेको हो? यसको एन्सर हो ठाकुर ग्यावालीलाई। प्युठानको झिप्रुकमा जन्मेका हुन् उनी र उहाँ चाहिँ 2046 साल असार 15 गते नेपाल प्रहरीमा प्रहरी निरीक्षकका रूपमा सेवा प्रवेश गर्नुभएको थियो, तर अहिले चाहिँ उहाँलाई महानिरीक्षणका रूपमा नियुक्ति गरेका हुन्। अर्को क्वेसन नम्बर 11, प्रदेश 5 सरकारले प्रदान गरेका आयोजना निर्धारण सम्बन्धित मापदण्ड 2076 कहिले आविष्कार गरे स्वीकृति गरेको? यसको एन्सर विक्रम सम्वत 2076 साल फागुन 2 गते। यो मापदण्ड अनुसार प्रदेशको गर्वको आयोजना हुनका लागि कम्तीमा 50 करोड रुपैयाँको लगानी हुनुपर्ने र 3 देखि 5 वर्षभित्र आयोजनाको निर्माण सम्पन्न हुनुपर्छ। नम्बर 12, नेपाल पत्रकारको अन्तर्राष्ट्रिय सञ्जाल इम्जाद्वारा स्थापित इम्जा समुदाय पत्रकारिता पुरस्कार 2076मा कसलाई प्रदान गरिने भएको छ? यसको एन्सर हो आसामकी पत्रकार मेनुका ढुङ्गाना र बाजुराका पत्रकार प्रकाश सिंहलाई र यसको राशि भनेको चाहिँ 1000 अमेरिकन डलर हो। अर्को क्वेसन नम्बर 13, कुन अवधिसम्म आधारभूत शिक्षा नलिने नागरिकले स्थानीय सरकारबाट दिइने कुनै पनि सुविधा पाउन नसक्ने व्यवस्था गरिएको छ? यसको एन्सर 2085, विक्रमसम्म 2085सम्म चाहिँ आधारभूत शिक्षा प्राप्त नगरेको नागरिकले स्थानीय सरकारले प्रदान गरेको कुनै पनि सुविधा पाउन सक्दैन। अर्को क्वेसन भनेको क्वेसन नम्बर 14, सरकारले कुन अवधिलाई सार्वजनिक शिक्षाको दशकको रूपमा घोषणा गरिएको छ? यसको एन्सर 2076देखि 2085सम्म, विक्रमसम्म 2086देखि 2085सम्म चाहिँ सरकारले शिक्षा दशकको रूपमा घोषणा गरिएको हो। अर्को question number 15, global centre for cyber सेक्युरिटीको स्थापना कहिले गरियो? यसको एन्सर हो सन् 2018 साल जनवरी 26 गते। सन् 2018 साल जनवरी 26 गते चाहिँ ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना गरिएको थियो। यो संस्थाको उद्देश्य भनेको चाहिँ साइबर अपराध सम्बन्धी गतिविधिलाई नियन्त्रण गरेर उचित र साइबर स्पेस उपलब्ध गराउने हो र यो चाहिँ वर्ल्ड इकोनोमिक्स फोरमद्वारा स्थापना गरिएको हो। अर्को क्वेसन नम्बर 16, लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो? यसको एन्सर हो पाटुले चौर कास्कीमा। अर्को क्वेसन नम्बर 17, संयुक्त राष्ट्र सङ्घीय शैक्षिक वैज्ञानिक तथा सांस्कृतिक सङ्गठन युनेस्कोले हालै प्रकाशित गरेको प्रतिवेदन अनुसार निरक्षरको तुलनामा उच्च शिक्षा हासिल गरेका व्यक्तिको बसाइसराई सम्भावना कति बढिरहेको छ? यसको एन्सर हो झन्डै 4 गुणाले। अहिले मान्छेहरूले धेरै मतलब शिक्षा प्राप्त गरेर अनि देश छोडेर विदेशतिर जान लागेको छ, त्यसको अहिले जुन सङ्ख्या छ, जुन प्रतिशतमा यदि भन्ने हो भने झन्डै 4 गुणाले चाहिँ बसाइसराई भइरहेछ, मतलब आफ्नो देश छोडेर अरू देशमा हाई शिक्षा प्राप्त गरेर जान खोज्दैछ, जुन धेरै नै नराम्रो हो। अर्को क्वेसन, क्वेसन नम्बर 18, काठमाडौँ स्थित घण्टाघरको निर्माण कहिले गरिएको थियो? यसको एन्सर विक्रम सम्वत 1951ले र यो वीर शमशेरको पालामा निर्माण भएको थियो। यो क्वेसन धेरै नै इम्पोर्टेन्ट हो र घरिघरि सोधिरहेको हुन्छ। भारतको कोलकाता बन्दरगाहदेखि विराटनगरसम्म विद्युतीय कार्गो मालवाहन रेल सेवाको सुरुवात कहिले गरिएको हो? यसको एन्सर हो विक्रम सम्वत 2075 चैत्रमा। र तपाईँले भनिदिउँ कि नेपालबाट सबभन्दा नजिक पर्ने बन्दरगाह भनेको कोलकाता बन्दरगाह नै हो। र क्वेसन नम्बर 20, तथ्याङ्कमा आधारित भएर नीति निर्माण गर्ने तयारी अनुसार सरकारले तथ्याङ्क प्रणाली विकासका लागि कति वर्ष राजनीतिक रणनीति ल्याएको छ? यसको एन्सर हो 5 वर्ष, विक्रम सम्वत 2075 चैत्रदेखि। अर्को क्वेसन नम्बर 21, शरणार्थी र आप्रवासीय सम्बन्धी राष्ट्रिय सङ्घीय सम्मेलन पहिलो पटक कहिले आयोजना गरिएको थियो? यसको एन्सर हो सन् 2016 सेप्टेम्बर 19मा। अर्को क्वेसन नम्बर 22, एकपटक स्वीकृति भइसकेको वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धित प्रस्तावमा आंशिक रूपमा भौतिक पूर्वाधार, डिजाइन वा स्वरूप परिमार्जन गर्ने, संरचना स्थानान्तरण र वा फेरबदल गर्ने, वन क्षेत्र वा आयोजना क्षमता थप गर्नका लागि पेश भएको प्रस्ताव पुनः गरिने वातावरणीय प्रस्ताव मूल्याङ्कनलाई के भनिन्छ? यसको एन्सर हो पूर्ण वातावरणीय प्रभाव मूल्याङ्कन। यदि केही बुझ्नु भएन भने यो भिडियोलाई पज गरेर राम्रोसँग पढेर के भनिएको बुझेर अनि फेरि यसको एन्सर थाहा गर्नुहोस्। यसको एन्सर भनेको पूर्ण वातावरणीय प्रभाव मूल्याङ्कन हो। अर्को क्वेसन 23 नम्बर र यो भिडियोको लास्ट क्वेसन, नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइयो? यो क्वेसन धेरैपल्ट सोधिरहन्छ, सो तपाईँहरूले याद राख्नुहोला र प्रायःले यो थाहा पनि हुन्छ। र यसको एन्सर हो विक्रम सम्वत 2002 असोज 1 गते। र यो कागजी नोट ल्याउने भनेको चाहिँ राणा प्रधानमन्त्री जुद्ध शमशेरले ल्याएको थियो र सुरुमा चाहिँ 110 र 5 का दरले कागजी नोटहरू जारी गरिएको थियो। सो साथीहरू, आजको भिडियो यति नै हो। फेरि भेट्नेछु अर्को भिडियोमा। अर्को हप्ता फेरि यस्तै लोकसेवा क्वेसन लिएर हामी उपस्थित हुनेछौँ। साथीहरू, यदि यस्तै लोकसेवाको क्वेसन तपाईँलाई पनि थाहा गर्न धेरै रुचि छ भने हाम्रो यो माइन्ड डेभलपर च्यानललाई सब्सक्राइब गरिराख्नुहोस्, ताकि म कुनै पनि भिडियो अपलोड गर्दाखेरि तपाईँलाई त्यसको नोटिफिकेसन जाओस्। सो साथीहरू, अब भेट्छौँ अर्को भिडियोमा। जय नेपाल।